समितिका अध्यक्ष आदरणीय दाइ प्रेम अधिकारीज्यू, प्रभाकरजी, कर्मचारी साथीहरू, कलाकार साथीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका मिडियाका साथीहरू, वास्तवमा यहाँ परिचयको क्रममा तपाईँहरूको भनौँ अनुभव, तपाईँहरूको भावना सुनिराख्दाखेरि मलाई एक किसिमको ऊर्जा महसुस भयो। किनभने म पनि तपाईँहरू जस्तै एउटा श्रमजीवी मान्छे हुँ। तपाईँले यो ठाउँमा भनौँ 20 वर्ष, 22 वर्ष, 38 वर्ष काम गर्नुभयो। म पनि त्यस्तै कुनै ठाउँमा भनौँ न 18-20 वर्ष त्यसरी नै म पनि तपाईँहरू जस्तै काम गरेर अगाडि बढेको मान्छे हुँ। र म जहिले पनि श्रमजीवीहरू को पक्षमा उभिने मान्छे हुँ र तपाईँहरूको पीडा जसरी कुरा गर्नुभयो त्यो मैले राम्ररी अनुभूत गरेको छु। त्यस्तो कुनै कुनै कालखण्डमा हामीले पनि त्यस्तो केही अप्ठ्याराहरू चाहिँ भनौँ न सामना गरेका छौँ। तर समग्रमा सांस्कृतिक संस्थान भनेको एउटा इतिहास बोकेको संस्थान हो, इतिहास बोकेको संस्था हो। बिचमा भनौँ केही गडबड भयो कि अथवा भने जस्तो भनौँ न फेभर भएन या त चाहिँ भनौँ न भने जस्तो प्रोग्रामहरू आएन अथवा के भयो होइन, सांस्कृतिक संस्थान एउटा जुन भनौँ न इतिहास बोकेको छ त्यो इतिहासले जहाँ पुर्याउनु पर्ने हो सायद त्यहाँ नपुगेको हो कि भन्ने अनुभूत त हामी सबैले गरेकै छौँ। सायद यो तपाईँहरूले पनि गर्नुभएकै होला। र तपाईँहरू जतिजना भनौँ न लामो समय काम गर्नुभएको छ, तपाईँहरूको अनुभव, नयाँ पुस्ताहरूको चाहिँ ऊर्जा, यी सबैलाई समेटेर हामी सँगै अगाडि बढ्नेछौँ। र अघि प्रभाकरजीले भने जस्तै सांस्कृतिक संस्थानलाई चाहिँ जसरी एउटा इतिहास छ, यसको मर्यादा, यसको चाहिँ महत्त्वलाई चाहिँ हामी एउटा साझा बिन्दु बनाएर हामी सँगै अगाडि बढ्नेछौँ। र तपाईँहरू केही साथीहरूले कुरा गर्नुभयो होइन, त्यो वास्तवमा एउटा पीडादायी अवस्था पनि छ र केही बिचमा अप्ठ्यारो पनि थियो होला। तर ती सबै कुराहरूलाई तपाईँहरू ढुक्क हुनुहोस्, ती सबै कुराहरू हामी समेटेर तपाईँहरू सबैसँग हामी चाहिँ भनौँ न सँगै हिँड्नेछौँ। तपाईँहरूको कुनै त्यो चाहिँ भनौँ न केही समय प्राविधिक ढङ्गले तपाईँहरूलाई अप्ठ्यारो भयो होला, त्यो कुराको चाहिँ तुरन्तै हामी सम्बोधन गर्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, म एउटा काम गर्ने एउटा श्रमजीवीको पक्षमा उभिने मान्छे भएको हुनाले म जहिले पनि कामको फेभरमा हुन्छु। मलाई एउटा भनौँ न सरकारी एउटा कर्मचारीहरूको एउटा समाजले हेर्ने, आम जनताले हेर्ने एउटा भावना के पनि छ भने सरकारी कर्मचारी भनेपछि ऊ अल्छी छ, दिउँसो चाहिँ के अरे घाम तापेर बस्छ होइन। पहिला पहिला भनिन्थ्यो राजाको काम कहिले जाला घाम भने जस्तो, त्यो पनि अहिले भनेको चरण छ। त्यो सोचबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हामीले संस्थानलाई बनाउने अथवा हामीले सबै कर्मचारी, सबै कलाकार, सबैको साझा हितको लागि काम गर्ने हो भने हामीले नयाँ योजना, नयाँ काम, नयाँ ऊर्जा र मेहनतबाटै हो। हामीले काम गर्नबाट पछि पऱ्यौँ, हामीले चाहिँ भनौँ न गुणस्तरीय काम दिन सकेनौँ भने हामीले जति नै योजना बनाए पनि, हामीले जति चाहिँ भनौँ न यहाँ कुरा गरे पनि त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले हामी सबै मिलेर काम गरौँ। तपाईँहरूमा योभन्दा अगाडि केही अप्ठ्यारो थियो चाहिँ त्यसले गर्दा तपाईँहरूमा के अलिकति ऊर्जाको थियो भने अब ती कुराहरू बिर्सिदिनुहोस्। अब हामी नयाँ सिराबाट नयाँ ढङ्गले सांस्कृतिक संस्थानको इतिहासलाई चाहिँ यो गरिमालाई चाहिँ अगाडि बढाउने गरी र सम्पूर्णमा हामीमा यति धेरै चाहिँ भनौँ न सम्भावनाहरू छ, धेरै योजनाहरू छ, हामी केही पछाडि हामी छलफल गर्दै जाउँला। यसमा चाहिँ हाम्रो चाहिँ मौलिक कला संस्कृतिहरूलाई चाहिँ भनौँ अहिले भिजिट नेपाल सेलिब्रेसन अब भइराखेको छ। यो क्रममा देश विदेशका पाहुनाहरूलाई चाहिँ हाम्रो कला संस्कृतिहरू देखाएर हामीले चाहिँ जसरी उहाँले अघि चाहिँ आय आर्जनको विषयमा डाटा गर्नुभयो, हामी दैनिक लाखौँको हामी चाहिँ यहाँ बिजनेस गर्न सक्छौँ। यहाँ लाखौँ भिजिटरहरू आइरहेछ, त्यसको अनुसारको हामी तयारी गरौँ। र समग्रमा हामी जतिजना यहाँ चाहिँ भनौँ न सांस्कृतिक संस्थानमा हामी एउटा परिवार भएर रहन्छौँ, यो संस्थानको गरिमालाई चाहिँ उच्च बनाएर र भोलि चाहिँ भनौँ न कुनै पनि एउटा ब्रान्डेड इभेन्टहरू अथवा ब्रान्डेड संस्था कुनै पनि चाहिँ भनौँ न सरकारी होस् या अर्ध सरकारी होस् अथवा निजी, उहाँहरूले चाहिँ सांस्कृतिक संस्थानमा कार्यक्रम गर्नु भनेको हाम्रो गौरव हो, सांस्कृतिक संस्थानसँग जोडिएर अगाडि जान हाम्रो गौरव हो भन्ने अनुभूति गराएर हामी अगाडि बढ्नुपर्छ। र सम्पूर्ण जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, सबैलाई म यही आज भन्न चाहन्छु, अलिकति सोच परिवर्तन गरौँ, काम गर्ने दृढ सङ्कल्पका साथ हामी सँगै हौँ। तपाईँहरूको जति पनि अप्ठ्यारो छ प्राविधिक रूपले टेक्निकल हिसाबले के अगाडि पछाडि होला, तर ती सबै सम्बोधन हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। धन्यवाद।
अशोक राईज्यू, निमित्त नभन्नु भन्नुभयो, तर मलाई चाहिँ निमित्तै भन्न मन लागेको छ। प्रभाकर देव शर्माज्यू, सम्पूर्ण सांस्कृतिक संस्थानका विभागीय प्रमुख लगायत सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, 72 साल श्रावण 10 गते तपाईहरुले मलाई यहाँ विधिवत रूपमा सञ्चालक समितिको सदस्यको रूपमा यसै हलमा यसै गरी सम्मान स्वरूप पदभारको जिम्मेवारी प्रदान गर्नुभएको थियो। मैले त्यो लिएको थिएँ। हामी तीनजना तत्कालीन अवस्थामा मलाई लागेको थियो श्रावण 14 गते महाप्रबन्धकज्यूको सकिन्थ्यो, 10 गते मेरो सकिन्थ्यो, मेरो अवधि सकिन्थ्यो। गत वैशाख 22 गते अध्यक्षज्यूको सिद्धियो। यो रिक्त नरहोस् भन्ने मेरो कामना थियो, तर सरकारी निर्णय गर्ने कुरामा धेरै व्यवधानहरू हुँदा रहेछन्। आज हामी लगभग 6 महिना पछाडि नियुक्ति भएर आएका छौँ। खैर केही छैन, नियुक्तिमा ढिलै भए पनि केही तपाईहरूलाई दुःख पनि भयो होला र केही सुखद कुरा पनि सुन्न पाएँ। मैले छोडेर जाँदाखेरि केही गडबड पनि थियो भन्नाले त्यस्तो धेरै गडबड त थिएन, आय आर्जनको कुरामा अलिकति कमी भएको थियो, मलाई त्यस्तो महसुस भएको थियो र यहाँ धेरै पटक कुराहरू आइसकेको छ। सायद सञ्चालकज्यूले मात्रै त्यो कुरा भन्न बिर्सिनुभयो, नत्र भने सबैबाट केही केही सम्बोधन हुन बाँकी रहेका कुराहरू यहाँ अघि नै आइसकेका छन्। त्यो मलाई धेरै खड्किएको विषय हो। त्यसैले मैले के भनेको थिएँ भने हाम्रो सञ्चालक समितिको अध्यक्षज्यूको जब अवधि सकिँदैछ भन्ने कुराको मैले जनाउ दिएको थिएँ तत्कालीन अवस्थामा। तपाईहरूलाई सबैलाई थाहा थियो। यहाँ केही प्राविधिक कुराहरू छ, यसलाई मिलाउनु पर्छ है भनेर हामीले भन्नुपर्ने अवस्था थियो। तर अब के कारणले रोकियो त्यो थाहा हुन सकेन, होइन। तैपनि अब अहिले महाप्रबन्धकज्यूले पनि भन्नुभएको छ हामीले त्यो स्पिडलाई ब्रेक गर्दैनौँ भनेको छौँ र मलाई पनि त्यही लाग्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने हामी सामान्य परिवारबाटै आएका हौँ, नेपालीहरूको त्यत्रो ठुलो स्तर पनि छैन। देश विकासको कुरा गर्छौँ हामी, समाज विकासको कुरा गर्छौँ, परिवारको विकासको कुरा गर्छौँ, तर हामी एउटा कुरा गर्दैनौँ। पेटमा सारङ्गी बजाउने त्यो सारङ्गीलाई कसरी नबज्ने बनाउने भन्ने कुरामा हाम्रो चिन्तन हुँदैन। मलाई त्यो विषयमा साह्रै खड्किन्छ। मेरो जीवनभरि मैले यो चिज भोगेर आएको, मैले पनि साह्रै दुःख पाएको छु। जागिर जाँदाको पीडा कस्तो हुन्छ, जागिर प्राप्त गर्दाको पीडा कस्तो हुन्छ, अस्थायी जागिरको पीडा कस्तो हुन्छ, स्थायी भइसके पछाडिको दम्ब कस्तो हुन्छ, त्यो पनि छ। स्थायी पछाडिको दम्ब पनि हुन्छ, हेर्नुहोस्, त्यो मानवीय स्वभाव हो। यसको मतलब तपाईँहरू स्थायी हुनेको दम्ब बढो भनेको चाहिँ होइन फेरि, तर त्यो मानवीय स्वभाव हो। अस्थायी हुँदा पीडा भएको मान्छे स्थायी भएपछि ठुलो चिज प्राप्त गरे जस्तो हुन्छ, तर व्यावहारिक रूपमा काम त अस्थायी पनि उत्तिकै हो, स्थायी पनि उस्तै हो, काम त उत्तिकै हो, तर आफूलाई त्यस्तो महसुस हुन्छ। कस्तो लोभी पापी समाज रहेछ, कस्तो लोभी पापी प्राणी रहेछ यो मान्छे भन्नुहुन्छ भने एकदम सानोभन्दा सानो कुरामा विवाद गरिरहन्छौँ। धन्न धन्न श्रीमान श्रीमती चाहिँ टिक्दो रहेछन्, त्यो पनि अब हाम्रो उखानै छ नि, ठोस्नुपर्छ ठोस्नुपर्छ भन्ने, आगोलाई पनि ठोस्नुपर्छ भन्ने उखान छ। त्यो उखान किन बन्यो भन्दा मलाई अहिले याद आउँछ। यहाँ हामी 55-56 जना छौँ, म आउँदा कति पो थिएँ सर, त्यस्तै 60-65 थियो होला होइन सर। सबै आफ्नो स्वभाव छ, स्वभाव हुनु स्वाभाविक पनि हो, त्यसमा केही छैन। तर हाम्रा सानातिना कुराहरूमा कसै केमा यसो कता कता नि चित्त दुखे जस्तो फिल हुन्छ कि। मैले आज यो भन्न मिल्छ मिल्दैन, तर मैले भन्नै पर्छ भन्ने लागेर भने आजदेखि हामी 4 वर्ष अगाडि नै मैले यही भनेर थिएँ, हामी सबै एक हौँ है भनेको थियो। वास्तवमा धेरै एक पनि भयो। हेर्नुहोस्, धेरैले भन्नुभयो हाम्रो कार्यकालको, हाम्रो 4 वर्षीय कार्यकालको धेरै काम भयो भन्ने नै मूल्याङ्कन छ। बाहिर बजारमा पनि त्यस्तै खालको मूल्याङ्कन छ।
भलै काम गर्ने कुरामा अलिअलि त्रुटि त भए हाम्रा पनि होइन, जस्तो अब यही हलमा पनि म अहिले छिर्दाखेरि महसुस भएको छ, कुचुक्क परेको यो बसाइ थियो, सानो थियो, यहाँ हल पनि सानो थियो, यो अहिले अलिकति व्यवस्थित भयो। अब भोलिका दिनमा महाप्रबन्धकज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यो हललाई हामी विशेष प्रकृतिको बनाऊँ। तपाईँहरू सबैसँग म आजै भन्छु, यसलाई यस्तो कमाउने चिज बनाऊँ, यति राम्रो पैसा कमाउँ यो हलबाट हामी, र यो घरका प्रत्येक चप्पा चप्पा, कुना कुना, इन्च इन्च पनि हामी नछोडिकन आय आर्जनको बाटो बनाऊँ। र मेरो भावना त कस्तो हो भने, मैले महाप्रबन्धकज्यूसँग पनि अलिअलि चाहिँ सेयर गरेको छु, तर धेरै मैले कुरा गर्न भ्याएको छैन। अब हामी अझै पूर्णता प्राप्त हुन बाँकी छ, अझै एकजना सदस्य आउन बाँकी नै हुनुहुन्छ। मन्त्रीज्यूको व्यस्तताले गर्दा उहाँको नियुक्ति भएको छैन, सायद अब 5-7 दिनभित्रमा आउनु होला। त्यस पछाडि हाम्रा धेरै कुराहरू अगाडि बढाउन हामीलाई सजिलो पनि हुनेछ। त हामीले यसलाई एउटा व्यापारको पाटो पनि बनाउनुपर्छ। व्यापार भनेको कस्तो भन्दाखेरि संस्कृति बेच्ने के संस्कृति। एयरपोर्टमा जब विदेशी कोही ओर्लिन्छ भने नेपालको संस्कृति झल्काउने चिज कहाँ छ भनेर खोज्दाखेरि सांस्कृतिक संस्थानमा छ। मैले एकचोटि सायद असारतिर होला यहाँ एउटा कार्यक्रममा भनेको थिएँ, प्रभाकर सर, हामी एक आपसमा मिल्नको लागि हरेक महिनामा एउटा स्टाफ मिटिङ बसौँ, सानातिना चाहिँ दुखेसा छन् भने रथन बथन ती माझौँ। यस्तो चित्त दुख्छ नि कलाकारको त, तुरुक्कै रोइ पनि हाल्ने, मिलिक्कै रिसाउने पनि, त्यस्तो हुन्छ है महाप्रबन्धकज्यू, त्यस्तो पो हुन्छ त हाम्रो त। त्यसो भएर अनि त्यो कुरा चाहिँ के हुन्छ भने हरेक महिनामा बस्यो भने सबै त्यो चाहिँ धोइ पखाली भइहाल्छ, भोलिपल्ट चाहिँ जस्ता तस्तै ठ्याक्कै। हामी त्यसरी जाने हो। र एयरपोर्टमा विदेशी ओर्लिने बित्तिकै हाम्रो संस्कृति यहाँ यो बिल्डिङमा आएर किनेर लैजाओस्, खरिद गर्छ भने यहाँ आएर खरिद गरेर लैजाओस्। सुरु गरौँ न, सुरुमा घाटा होला, बिक्ला नबिक्ला, कुनै एक ठाउँमा सानो स्टल राखौँला, त चलेछ भने स्टल बढाउँदै जाउँला। हामीलाई के सम्पत्तिको कोही कमी छैन, हामीसँग यत्रो बिल्डिङ छ, यत्रो क्षेत्रफल छ, यहाँ नआँटे अर्का ठाउँमा म्यानेजमेन्ट गरौँला, ल त्यहाँबाट लिएर जानुहोस् भनौँला। यो कुरा तपाईँहरूले शिरमा राखिदिनुहोस्। म तपाईँहरूलाई एकदम विनम्रतापूर्वक आग्रह के गर्छु भने हेर्नुहोस्, म आज यो ठाउँमा आइपुग्दाखेरि पनि मेरो दिमागमा एउटै मात्रै कुरा छ साथीहरू, म जहिल्यै पनि देश र जनता शिरमा राख्छु। हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला यो पनि धेरै, अब उसको चाहिँ के स्वार्थै छैन त भन्ने लाग्ला। मेरो स्वार्थ छ। कोदो मकैको ढिँडो खाएर हिँडेको मान्छे, बेलुका बिहान बेलुका दुई छाक भात खान नपुग्ने मान्छे, खानेकुरा त केही होइन रहेछ भन्ने मलाई लाग्न थालेको छ अहिले। भनेपछि हामीलाई खानकै लागि मान्छेले लोभी पापी कुरा गरेर झगडा गर्ने होइन र, त खाने त कति पनि खाँदो रहन्छ नि त, केही पनि छैन। म पनि अत्यन्तै सामान्य परिवारको मान्छे आज काठमाडौँ आइपुगिसकेँ। त्यसको मतलब के हो त भन्दा सम्पत्ति आर्जन गर्ने कुरा ठुलो कुरो होइन। तपाईँमा एकदम क्लियर भावना छ, तपाईँ फियरली हिँड्नुहुन्छ र देश र जनताको हितको लागि लाग्नुहुन्छ भने सबै चिज बर्सेर आउँछ, त्यहीँबाट तपाईँको ढोका खुल्न थाल्छ। देश र जनतालाई शिरमा राख्नुहोस्, त्यस पछाडि ढोका खुल्छ। देश र जनतालाई शिरमा राख्नुहोस्। यो हलमा अस्ति एउटा फेसबुकमा आएको थियो, त्यत्रो दुःख गरेर रत्नपार्कको के अरे रङ्गशालाको स्टेडियम तयार भयो, खेल सकिसकेपछि एकजना बुजुर्ग चाहिँ ठ्याक्क त्यो उसमा यो कुर्सीको माथि उभिएर फोटो खिच्दै हुनुहुँदो रहेछ। त त्यो भाँचियो भने कति नोक्सान हुन्छ, त्यो नोक्सान त हाम्रो हुन्छ नि। त्यस्तै हामी यो हलबाट बाहिर निस्किँदा यो हलमा के छ, फोहोर मैला के छ, कता छ होइन, कुनै सामान पो हामीले छुटाएका छौँ कि या बत्ती निभाउन बिर्सेको छ कि, सानो कुरामा हुन्छ। त्यसैले यसलाई हामीले यति माया गरौँ, यति माया गरौँ। हेर्नुहोस् यहाँ हाम्रो समस्या कति जटिल छ। पानी परेपछि जुत्ता सुत्ता खोलेर टाउकामा राखेर हिँड्नु जस्तो हुन्छ। अब त्यो त होइन नि त, यो त राजधानीको बिच हो। अब केही केही प्राविधिक कुराहरू कमी होलान्, यो चिज हामीले बनाउनुपर्छ। यसलाई हामीले सट्ट पानी पर्ने बित्तिकै जाने वातावरण बनाउनु पर्यो।
गेटबाट छिर्ने बित्तिकै परतिर गट्ट मोमो पाकेको छ, को मोमो खान गयो, को के गर्यो, यहाँ बसेर हामीले रेकर्ड राख्ने स्थिति छ। त्यो छोप्नुपर्छ। त वालले नछोपौला नि, अन्य छोप्नेहरू विभिन्न विधि छ, त्यो छोप्नुपर्छ। तपाईँहरूले त्यो याद गर्नुहोला। त्यस पछाडि यहाँ कमाउने कुरा त मैले भने, र कार्यक्रमका कुराहरू प्रभाकर सरले पनि भनिसक्नुभयो। हामीले कामचोर काम गर्नु हुँदैन। हेर्नुहोस्, मेरो चाहिँ यो तपाईँहरूलाई विनम्र आग्रह पनि हो र धेरै कुरा गाली गर्छ कि क्या हो यसले भनेर नचिताउनु होला। म त साह्रै नर्मल मान्छे हो, म पानी जस्तो मान्छे हो। हेर्नुहोस्, मलाई कसैलाई पनि गाली गर्नु मन लाग्दैन, तर एउटा समस्या हुन्छ कि पानी सबै ठाउँमा काम लाग्छ। हेर्नुहोस्, पानी बिना त शरीरै चल्दैन, तर पानी यस्तो अपराधी चिज हो, कहिलेकाहीँ त्यसले बगाइ पनि दिन्छ। यो सबै कुरा चाहिँ तपाईँ हामी एक परिवार हौँ है, एक ढुङ्गा हौँ हामी, एक ढुङ्गा जस्तो भएर यो गेटबाट बाहिर जाँदा हाम्रो दुनियाँ बेग्लै छ। साथीहरू सबै हामी कर्मचारीलाई मात्रै केन्द्रित गरेर भनौँ भनेर नभनिदिनु होला। आखिर यो सांस्कृतिक संस्थानलाई अगाडि बढाउनेमा तपाईँहरूकै असाध्यै ठुलो हात छ। हेर्नुहोस्, यसमा सञ्चालक समितिको अध्यक्षको पनि उत्तिकै जिम्मेवार छ, सञ्चालक सदस्यहरूको पनि छ, महाप्रबन्धकज्यूको त विशेष हुन्छ, कार्यक्रम प्रमुखज्यूको त्यत्तिकै हुन्छ, तपाईँहरू सबैको उत्तिकै योगदान छ र हामी साह्रै राम्रोसँग यसलाई बनाऊँ। समृद्ध नेपालको नारा हो। सम्पूर्ण साथीहरू, तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो देश असाध्यै लामो समय द्वन्द्वमा फस्यो, हामी द्वन्द्व पीडित हौँ। हेर्नुहोस्, झन्डै झन्डै सोमालिया हुन आँटेको यो मुलुक बचेर आज यहाँसम्म आइरहेछ। दुनियाँका सारा देशका मान्छेहरू आउँछन् र नेपाल आएर जिब्रो निकालेर जान्छन्। म त त्यति धेरै विदेश गएको छैन, जोगमुनीभन्दा बाहिर त्यति गएको छैन। भारतको हो भने जोगमुनी पुगेको छु, एकचोटि कता कता गरेर बङ्गलादेशसम्म पुग्यो, त्यो पनि जोगमुनी जस्तै रहेछ, त्योभन्दा धेर गएको छैन। अब तपाईँहरू त धेरै देश विदेश पनि जानुभएको छ। योभन्दा अगाडि एकचोटि चाहिँ मलाई विदेश पठाइदिनु पर्छ होला भनेर मैले प्रस्ताव राखेँ, फेरि के के अनुकूलै मिलेन, आसामसम्म चाहिँ जान पाइयो। समग्रमा म लामो विदेश हिँडेको होइन, तर धेरैले भनेको र धेरै पत्र पत्रिकामा आएको, मिडियामा आएको, आजकल त केही चाहिँदैन। विदेशकै सन्दर्भमा एउटा रोचक कथा बताउनु पर्यो म तपाईँहरूलाई। मलाई जम्मा एउटा देश जाने रहर थियो। मैले मेरो पार्टीका साथीहरूलाई पनि भने, मेरा चाहिँ विभिन्न सामाजिक संस्थाहरूमा छु म, सहकारी लगायतका अनेक ठाउँमा छु। ए साथी हो, मलाई त्यो एउटा त्यो चिनले बनाएको विचित्रको वाल चाहिँ हेर्न मन छ, त्यो चाहिँ कहिले जानु होला भनेर भने। अनि होइन त्यता होइन उतातिर चाहिँ घुम्न जाउँ न भने। मलाई कहीँ चाहिँदैन। अमेरिका जानलाई कुनै एक दिन जाउँला, धेरै कुरा युट्युबबाटै अमेरिकाको हविगत देखेकै छ। अब धेरै कुरा त भारतै घुम्दाखेरि थाहा भइहाल्छ कि के के विचित्र गरेको छ भन्ने कुरा। त त्यो एक दिन यहीँबाट एउटा गाडी रिजर्भ गरेर जाउँला, कुन ठुलो कुरो छ। तर मलाई एकचोटि चिनमा चाहिँ पुर्याइदिए है भनेर त्यस्तै जोक गरेँ। मैले के भन्न खोजेको भने हाम्रो यति सुन्दर मुलुकलाई हामी आफैले झन्डै झन्डै द्वन्द्वको कारणले समाप्ति गऱ्यौँ। त्यसो भएको हुँदा म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा लिङ्ग, एउटा क्षेत्रको आधारमा यसलाई गर्ने, यसलाई नगर्ने, यो यस्तो, यो उस्तो, यो यता, यो ढङ्गले अब हामी जाने होइन। हामी समग्र नेपालीहरू एक हौँ, हरेक ठाउँमा एक, जेमा पनि एक, हामी अनेकता भए पनि एक, यो हिसाबले हामी अगाडि जाउँ। अब चाहिँ यहाँभन्दा धेर भन्यो भने तपाईँहरूका घुँडा पनि धेरै चिसा भइसके। त्यसो भएको हुँदाखेरि मैले आजको यो भनाइ चाहिँ यहीँ अन्त्य गर्ने मनसाय व्यक्त गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हामी एक भएर यो 4 वर्षसम्ममा सबै वाह वाह भन्ने बनाऊँ र यसलाई असाध्यै राम्रो बनाऊँ र नेपाल सरकारले हामीलाई असाध्यै राम्रो टिम मैले पठाएछु भन्ने खालको सन्देश प्रवाह गर्दै यो सांस्कृतिक संस्थानको उज्जवल उज्जवल भविष्यको कामना तपाईँ हाम्रो हातमा छ। कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरा त भोलिदेखि ककललाई लिएर हिँड्नुपर्ने, म त कुदिहाल्छु। हेर्नुहोस् कहाँ कहाँ गएर के के गर्नुपर्ने त्यो सबै गरौँला। साथीभाइहरूका के के जिज्ञासाहरू के के छन् त्यो सबै कुरा महाप्रबन्धकज्यूले पनि भनिसक्नु भएको छ। त्यही स्पिडमा हामी काम गरौँला। यहाँहरू सबै उच्च मनोबलका साथ सांस्कृतिक संस्थानको कर्मचारी हैन, कलाकार जे जे हुनुहुन्छ, यसलाई उज्जवल भविष्यका साथ अगाडि बढाउने प्रण गर्दै तपाईहरुले मलाई पदभारको क्रममा यो दुई शब्द बोल्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।